बालुवाटार जग्गा प्रकरणमा एकपछि अर्को रहस्य खुल्दै डाबाब्रह्म भट्टराई र माधवकुमार नेपाल तर्सिए। ललिता निवास प्रकरणमा पक्राउ गर्न नमिल्ने अन्तरिम आदेश खारेज। महिलाको मृत्युपछि चिकित्सक भागे, अस्पतालमा तालाबन्दी। नेपालका अस्पतालमा किन हुन्छ यति धेरै लापरवाही? नेपाली कांग्रेसले 2084 को होइन अहिलेको चिन्ता लिनुपर्छ, महामन्त्री विश्वप्रकाश शर्मा। कम्युनिस्टले बीपी चिन्न नसक्दा झापा आन्दोलन र माओवादी आन्दोलन भयो, महामन्त्री शर्मा। नयाँ खुलेका पार्टी उर्दङ्गो खहरे मात्रै हुन्, रमेश लेखक। गृहमन्त्री नारायण काजी श्रेष्ठले अङ्गालो हालेपछि पेरिस चौतारीका अध्यक्षको साइबर मुद्दा फिर्ता, आखिर किन? मुख्य सचिव जमकटीको प्रश्न, अभय सुन समातेको विरोधमा जुलुस निकाल्ने एमालेलाई के भन्ने? नयाँ पार्टी उर्दङ्गे खहर भएको काङ्ग्रेसको आरोप। कम्बोडियाका प्रधानमन्त्रीसँग नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भेटवार्ता, यस्तो छ भ्रमण कार्यक्रम। बीपीको साहित्यलाई गाउँ गाउँसम्म पुर्याउनुपर्छ, अर्थमन्त्री प्रकाश शरण महत। बीपीको साहित्यलाई गाउँ गाउँ नपुर्याएसम्म काङ्ग्रेस सुदृढ हुँदैन। जङ्गली च्याउ खाँदा थप 2 जनाको मृत्यु। माछा मार्न आफैले थापेको जालमा परेर डुब्दा पाल्पामा एकजनाको मृत्यु। गृहमन्त्री नारायण काजी श्रेष्ठको सचिवालयले फिर्ता लियो गणेश बस्नेत विरुद्धको उजुरी। साउदी अरेबियामा एक महिनामै 63 जनालाई दियो फाँसी। आखिर किन साउदीमा यति धेरै फाँसीका सजाय हुन्छन्? सुनसरीमा लुटेरा समूहको प्रतिकार गर्दा युवकको हत्या भएको प्रहरीको अनुमान। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने, हामीले गृहमन्त्रीको राजीनामा माग्यौँ भने लिएरै छाड्छौँ। रवि लामिछानेको स्पष्टीकरण, सेनाको संख्या घटाउनुपर्छ भनेर कहीँ कतै बोलेको छैन। विधिको शासनद्वारा सुशासन कायम गर्नुपर्छ। बिना सेटिङ सुन तस्करी सम्भव छैन। 100 किलो सुन तस्करको चर्चा परिचर्चा चलिरहँदा फेरि विमानस्थलबाट भन्सार कार्यालयले समात्यो सुन जस्तो देखिने 4.5 किलोभन्दा बढी पहेँलो धातु। आखिर के हो त, सुन हो कि पित्तल? रञ्जन कोइरालाको मुद्दामा सर्वोच्चको व्याख्या, न्यायाधीशको चित्तमा लाग्दैन, कैद घटाउन मिल्दैन। आज राति यी प्रदेशमा भीषण वर्षाको सम्भावना, बाढी पहिरोको उच्च जोखिम, सतर्कता रहन मौसमविदको आग्रह। पाल्पामा एक वर्षमा 18,000 सवारी साधन परे कारवाहीमा करोडौँभन्दा बढी राजस्व सङ्कलन। एउटै मोटरसाइकलमा 4 जना सवार, दुर्घटना हुँदा 3 जनाको ठाउँको ठाउँ मृत्यु। जङ्गली च्याउ खाँदा फेरि एकजनाको ज्यान गयो। भारतले फेरि खोल्यो धौलीगङ्गा बाँध, सतर्क रहन नेपालतर्फ आग्रह। र वामदेव गौतमको गुनासो, केपी ओली र माधवकुमार नेपालले वास्ता गरेनन्, समाजवादी मोर्चाले पनि बोलाएन। सुन तस्करीमा ठूलाहरूकै मिलोमत भएको वामदेव गौतमको भनाई। सुन प्रकरणमा सरकारलाई एमाले महासचिव शङ्कर पोखरेलका 5वटा गम्भीर प्रश्न। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला।
दर्शकवृन्द आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम आफूमाथि सुनकाण्डको आरोप लागेपछि जङ्गिएका छन्। हिजो शनिबार राजधानीमा भएको एक कार्यक्रममा बोल्दै संयोजक एवं राष्ट्रिय सभा सदस्य गौतम माथि सुन तस्करी गरेको आरोप लागेपछि जङ्गिएका हुन्। तत्कालीन गृहमन्त्री हुँदा सुन तस्करी गरेको विषयमा पूर्व डीआईजी रमेश खरेलले नाम लिएपछि गौतम आक्रोश भएका छन्। मैले बोकेर सुन ल्याउने र भन्सार कटाउने काम गरेको थिएँ, अरू कुन व्यक्तिलाई पठाउँ, नाम लिन पर्दैन। गृह प्रशासन शान्ति सुरक्षाका निम्ति हो। सुनको विषय अर्थ मन्त्रालय अन्तर्गत पर्दछ, अर्थमन्त्री कहाँ जान पर्दैन। वामदेवको पक्षमा कोही छैन, वामदेवको विरोध गरे हुन्छ भनेर पछाडि लागेर हुन्छ। तथ्य प्रमाणसहित अदालतमा जाऊ, बाहिर बोल्दै हिँड्ने होइन, उनले आक्रोश हुँदै भनेका छन्। नेता गौतमले रमेश खरेलले आफूमाथि दुराशय राखेको आरोप समेत लगाउने भएका छन्। रमेश खरेलले बोलेको त्यस बेलाको मेरो सचिव, आइजिपी, अनुसन्धान प्रमुखहरू संलग्न छन्, उहाँहरू पनि प्रहरी हो खट्नु भएको थियो। ध्रुवबहादुर प्रधान हटेपछि अच्युत कृष्ण खरेल आइजिपी भएर आउनु भएको थियो। उहाँले किन छानबिन गर्नु भएन? किन मलाई हतकडी लगाएर जेल पठाउने काम गर्नु भएन? खरेलले चरित्र हत्या गर्ने बाहेक अरू केही गर्नु भएको छैन। मलाई खरेल मलाई खरेललाई हटाएर प्रधानमन्त्री आइजिपी बनाउन पार्टीको निर्देशन दिएको थियो। त्यसबेला खरेलले भन्दै हिँडेका थिए, वामदेवलाई जहाँ भेटे पनि यो रिभल्भरले ठोकेर मार्छु। पछि आएर मेरो खुट्टा समाएर माफी मागे, उठाएर अङ्कमाल गरेको थिएँ, उनले आक्रोश हुँदै भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी चिनिया कम्युनिस्ट पार्टीका उच्चस्तरीय नेताको एकपछि अर्को नेपाल भ्रमण हुँदैछ। चिनिया विदेश विभाग प्रमुख लिउ च्यानचउले काठमाडौँमा सिल्क रोड स्टोर स्थापना गरेको हप्ता दिन नबित्दै अर्को उच्चस्तरीय टोली नेपाल आउन लागेको हो। नेकपा कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालको स्मृति दिवसको दिन साउन 7 गते छिमेकी मित्र राष्ट्र गणतन्त्र चीनका चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य युआन चा नेपाल आउन लागेका हुन्। चिया 25 सदस्यीय टोलीसहित महत्त्वपूर्ण राजनीतिक भेटघाटका लागि नेपाल आउने भएका छन्। चियाको भ्रमणको चाँजो पाँजो मिलाउन चीनको नेपाल मामला प्रमुख सरला नेपाल आइसकेकी छन्। चिनिया विदेश विभागकी कूटनीतिज्ञले आफ्नो नेपाली नाम सरला राखेकी छन्। शनिबार नेपाल आइपुगेकी सरलाले चियाको भ्रमण तालिका र भेटघाटको तालिका मिलाइरहेकी छन्। चियाले कम्युनिस्ट पार्टीका शीर्ष नेता र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गर्ने बताइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीभित्र देखा परेका मतभेदलाई तत्काल अन्त्य गर्न अति आवश्यक भएको बताएका छन्। शनिबार सुनसरीको इनरुवामा आयोजित पार्टीको जिल्ला सम्मेलनमा बोल्दै उनले आगामी निर्वाचनमा काङ्ग्रेसलाई पहिलो पार्टी बनाउन पनि पार्टीभित्र देखा परेका मतभेद अन्त्य गर्न ढिलाइ गर्न नहुने तर्क गरेका छन्। लोकतन्त्रलाई सुदृढ बनाउन र मुलुकमा स्थायी शान्ति र समृद्ध ल्याउन पनि नेपाली काङ्ग्रेसले आगामी निर्वाचनमा बहुमत ल्याउनु पर्ने भएकाले पार्टीभित्र एकताबद्ध हुन जरुरी रहेको देउवाको भनाइ छ। उनले भने, हाम्रो पार्टी एकता हुन जरुरी छ। सम्पूर्ण रूपले एकता भएको खण्डमा हाम्रो पार्टी सबैभन्दा ठूलो पार्टी छ। बहुमतको पार्टी बनाउन अति आवश्यक छ। अहिले समावेशविहित समानुपातिक प्रतिनिधित्व छ, त्यसैले बहुमत आउन सक्दैन भन्ने भनाइ पनि छ। हामीले आपसी मतभेद र मनोमालिन्य हटाउन सक्यौँ भने हाम्रो पार्टीले बहुमत ल्याउन सक्नेछ। धेरै ठाउँमा हाम्रो पार्टीलाई प्रमुख पार्टीको रूपमा स्थापित गर्न सकियो। सभापति देउवाले पार्टीभित्र एकता कायम भई नेपाली काङ्ग्रेसले आगामी निर्वाचनमा बहुमत ल्याउने दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सत्तामा रहँदा होस् या नरहँदा जनताका काममा दिनरात खट्न काङ्ग्रेसका जनप्रतिनिधि तथा नेतालाई आग्रह गरेका छन्। 41औं बीपी स्मृति दिवसका अवसरमा नेपाली काङ्ग्रेस कास्कीले पोखरामा आयोजना गरेको उत्पादनसँग काङ्ग्रेस विषयक परिसंवादमा महामन्त्री थापाले आगामी 4 वर्ष जनताको हितमा काम गरेर 2084 को चुनावी परिणाम काङ्ग्रेसको पक्षमा पर्नुपर्ने बताए। नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी हो, जनताको आशा र भरोसा पनि काङ्ग्रेसप्रति नै छ। महामन्त्री थापाले भने, 4 वर्षमा काम गरेर देखाउन सकेनौँ भने विक्रमसम्म 2084 को चुनावी परिणाम काङ्ग्रेसको पक्षमा नहुन सक्छ। काङ्ग्रेसका 8,66,000 सक्रिय कार्यकर्ता प्रत्येक जनताको घरमा पुगेर उनको सुख दुःखमा साथ दिन पनि उनले आग्रह गरेका छन्। काङ्ग्रेस पार्टीको जन्म सत्तामा पुग्नका लागि मात्रै नभएको भन्दै उनले लोकतान्त्रिक र संवैधानिक प्रक्रियाद्वारा जनताको भावना अनुसार अग्रगामी र प्रगतिशील आर्थिक सामाजिक रूपान्तरण गर्न स्थापनाका लागि भएको प्रश्न पारेका छन्। नेपालमा कोही पनि भोका नाङ्गा वा अशिक्षित नरहन देशमा पूर्वाधार निर्माण गरी उत्तरदायी शासन व्यवस्था ल्याउने प्रयत्नमा हामी छौँ। जल, जमिन, जंगल, जडीबुटी र जलाधार स्थानीय जनताको समृद्धिको आधार भन्ने मान्यतामा स्थानीय सरकारले प्राकृतिक स्रोत व्यवस्थापनमा ध्यान दिनुपर्ने बताए। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटाली प्रस्थान गरेका छन्। साउन 8 गतेदेखि 10 गतेसम्म आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री प्रचण्ड हिजो शनिबार साँझ इटाली प्रस्थान गरेका हुन्। प्रधानमन्त्रीसँग कृषि तथा पशुपन्छी विकास मन्त्री डा बेदुराम भूषाल, राष्ट्रिय योजना आयोगका सदस्य डा जयकान्त राउत तथा प्रधानमन्त्रीकी पुत्री गङ्गा दाहाल पनि भ्रमण टोलीमा छन्। प्रधानमन्त्री दाहाललाई विदाई गर्न उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, मुख्य सचिव डा वैकुण्ठ अर्याल लगायत नेताहरू विमानस्थल पुगेका थिए। उनले इटालीमा संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। United Nation Food Summit plus two scaling moment नामक शिखर सम्मेलनका लागि नेपाल सरकारका तर्फबाट प्रधानमन्त्री दाहालले औपचारिक रूपमा आफ्नो धारणा राख्नेछन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका महासचिव महासचिव घनश्याम भूषालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीको छवि बिगारेको आरोप लगाएका छन्। शनिबार विराटनगरमा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रममा उनले चरम गुटबन्दी र एकले अर्कालाई गाली गर्ने प्रवृत्तिका कारण ओलीले कम्युनिस्ट पार्टीकै छवि बिगारेको जिकिर गरे। प्रधानमन्त्रीले महिनामा 3 पटक मात्रै राम्रा कुरा गर्दा 3 करोड जनताका सकारात्मक सन्देश जान्छ, हाम्रो सोचाइ बन्छ, भूषालले भने। तर ओलीजीले प्रधानमन्त्री पदलाई चिट्ठामा पाएको जस्तो गरेर उडाउनु भयो। विदेशीसँग गरिने व्यवहार हेरेर नै उडाहाँको राष्ट्रवादबारे थाहा भइहाल्छ नि। ओलीका कारण उदाएको घन्टी रासोपाले अहिले केही नगरेको, तर नसुध्रे घन्टी मात्र नभई शङ्ख पनि आउन सक्ने उनको भनाइ छ। दुई तिहाईको सरकार ढालेकै कारण घन्टीको उदय भएको भन्दै भूषालले एमाले नर्कको बाटोतर्फ लागेको टिप्पणी गरेका छन्। उनले एकीकृत समाजवादीको ओडादेखि नै अब बन्ने पदाधिकारीले 5 वर्षे खाका ल्याउनु पर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब सुन प्रकरणतर्फ लागौँ। गत बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सबै संयन्त्र पार गरेर गन्तव्यतर्फ लैजान लागेको करिब 100 किलोग्राम सुन तस्करी प्रकरणमा सङ्गठित अन्तर्राष्ट्रिय आपराधिक गिरोह नै संलग्न रहेको पछिल्लो घटनाक्रमले देखाएको छ। विमानस्थलमा रहेको भन्सार कार्यालयबाट बाहिरिएको उक्त सुन हङकङबाट नेपाल ल्याएर यहाँबाट भारत पठाउने गिरोहले नेपालका लागि नेपालका सबै निकायलाई सेटिङ गरेर भारत लैजाने क्रममा विमानस्थल बाहिरबाट समातिएपछि नेपालमा अवैध सुनको कारोबार गर्नेमाथि राजस्व अनुसन्धान विभागले अनुसन्धान सुरु गरेको छ। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मण्डलले नेपाल समाचार पत्रसँग कुरा गर्दै यसपटक नेपालमा समातिएको सुनको लगानीकर्तामा चिनिया आपराधिक समूह, भारतीय आपराधिक समूह र बिचौलियाको भूमिका रहेको नेपालका केही सुन व्यवसायीको समेत संलग्न रहेको आशंका व्यक्त गरेका छन्। उनले हङकङबाट नेपाली भूमि हुँदै भारत पठाउने गिरोहको सङ्गठित समूह नै यसमा संलग्न रहेको देखिएको लगानीको हिसाबले हेर्ने हो भने समातिएको सुनमा सबैभन्दा ठूलो लगानी भारतीय समूहको रहेको विगतको अनुसन्धानले पनि पुष्टि गरेको छ। पूर्व
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकता राष्ट्रिय अभियान पार्टीका संयोजक वामदेव गौतमले नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीमा जाने बाटो तत्कालको लागि बन्द भएको बताएका छन्। रिपोर्टर्स क्लबमा शनिबार आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै गौतमले आफ्नो पार्टी एमाले वा एकीकृत समाजवादीमा समाहित हुन खोजे पनि दुवैले वास्ता नगरेको बताएका हुन्। म नेकपा एमाले र एकीकृत समाजवादी दुवै पार्टीसँग एकीकृत हुन निरन्तर वार्तामा थिएँ। समाजवादीले हामीले निर्णय नगरुन्जेल आइजो वामदेव आइजो भन्नुभयो। निर्णय गरेर जाँदा कुनै पनि जवाब दिनु भएन, वामदेवले भने। त्यसपछि एमालेसँग प्रयत्न गर्ने निर्णय भयो। उहाँहरूलाई सुनाइयो। उहाँहरूले वामदेव किन आउनु पर्यो, तपाईँ आउनुहोस्, वामदेव किन आउनु पर्यो, तपाईँहरू आउनुहोस् भनेर हाम्रा साथीहरूलाई बोलाउनु भयो। अन्तिममा केपी ओलीले बोलाउनु भयो र म गएँ। मलाई दिने कामको विषयमा, मेरो जिम्मेवारीका विषयमा उहाँले पनि केही पनि बोल्नु भएन। ओलीले आफूलाई नेकपा फुटाएको र प्रचण्डलाई साथ दिएको आरोप मात्रै लगाएको गौतमको भनाइ छ। पार्टी फुटाउनु भयो, मलाई साथ दिएको भए पार्टी फुट्ने थिएन, प्रचण्डलाई साथ दिनुभयो, एमाले समाप्त पार्न लाग्नुभयो भनेपछि मैले त्यहाँ रहन सक्ने स्थिति देखिनँ, गौतमले भने। त्यसपछि म 43 वर्षको मित्रता छँदैछ, बोलाउनु भयो भने भेटघाट गर्दै गरौँला भनेर नमस्कार गरेर फर्किएँ। उनले समाजवादी मोर्चाले पनि आफूलाई वास्ता नगरेको बताएका छन्। समाजवादी मोर्चा बनाउन प्रयत्न गर्दा नै म सकारात्मक हो, मलाई समावेश गरेको भए व्यवहारिक एजेन्डासहित राम्रो प्रस्ताव गर्ने थिएँ, उहाँहरूले बोलाउनु भएन। मोर्चामा सबै दलका साझा विषय हुनुपर्ने पनि अहिले भए पनि अहिले मोर्चाका साझा विषय केही पनि नभएको उनको टिप्पणी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीको इटहरीमा मोटरसाइकल र पिकअप ठोकिँदा 3 जनाको मृत्यु भएको छ। 4 जना चढेको मोटरसाइकल र भारतीय नम्बरको पिकअपसँग ठोकिएर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने एकजनाको अवस्था चिन्ताजनक छ। मृत्यु हुनेमा इटहरी 16 का 27 वर्षीय शम्भु चौधरी, 24 वर्षीय अनिनेश चौधरी र 26 वर्षीय करण चौधरी रहेको सुनसरी प्रहरीले जनाएको छ। 3 जनाको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको हो। शम्भु र करणको गैराती 12 बजेर 30 मिनेटमा निधन भएको हो भने अनिन्सको उपचारका क्रममा आज बिहान 6 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका प्रेमलाल चौधरीको सोही अस्पतालमा उपचार भइराखेको छ। गैराती 10:45 बजे पश्चिमतर्फ जाँदै गरेको भारतीय नम्बर WB 73 A 9117 नम्बरको पिकअपसँग पश्चिमबाट पूर्व आउँदै गरेको को 29 प 3712 नम्बरको मोटरसाइकल एकासमा ठोकिएको थियो। 4 जना मध्ये को चालक हो भन्ने प्रहरीले यकिन गरेको छैन। उक्त मोटरसाइकल भने शम्भु चौधरीको नाममा दर्ता भएको ट्राफिक महाशाखा राम शाह पथले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डडेलधुरामा जङ्गली विषालु च्याउ खाँदा एकजनाको मृत्यु भएको छ। गन्याधुरा गाउँपालिका 2 स्थित सोही गाउँपालिकाको नयाँ भवन निर्माणमा संलग्न मजदुरको विषालु च्याउ खाँदा शुक्रबार राति मृत्यु भएको प्रहरीले जनाएको छ। बर्दिया जिल्लाको बार बर्दिया गाउँपालिका 7 बस्ने वर्ष 50 की राम दुलारी थारूको मृत्यु भएको हो। च्याउ खाएर बिरामी परेकी उनलाई डडेलधुरा अस्पतालमा भर्ना गरिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले सुन जस्तो देखिने झन्डै 4.5 किलो पहेँलो धातु बरामद गरेको छ। गैराती ब्याङ्ककबाट काठमाडौँ आएका थाई नागरिकको साथबाट सो परिणामको सुन जस्तो देखिने 4.5 किलोभन्दा बढी पहेँलो धातु भन्सार कार्यालयले बरामद गरेको हो। भन्सार कार्यालयका एक अधिकारीका अनुसार थाई नागरिकले बोकेको हाते झोलाबाट 10 थान बिस्कुट आकारको पहेँलो धातु फेला पारिएको हो। उनले अन्नपूर्ण पोस्टसँग भने 10 थान बिस्कुटको आकारको सुन जस्तो देखिने पहेँलो धातु बरामद गरेका छौँ। उक्त धातु सुन हो वा होइन परीक्षणका लागि भन्सार कार्यालयले त्रिपुरेश्वर स्थित भन्सार विभागमा पठाएको छ। यता थाई नागरिक सावनले भने उक्त पहेँलो धातु सुन नभएको र आफूले धार्मिक प्रयोजनका लागि ल्याएको दावी गरेका छन्। यद्यपि भन्सार कार्यालयका अधिकारीहरूले उक्त पहेँलो धातु सुन नै हुन सक्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीले 2084 को चुनावका लागि नभई अहिलेका लागि चिन्ता गर्नुपर्ने बताएका छन्। बीपी कोइरालाको 41औं स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित विचार गोष्ठीमा महामन्त्री शर्माले चारवटा प्रदेश सरकार र 329 स्थानीय तहको नेतृत्व गरेको पार्टीले 2084मा हुने चुनावको चिन्ता छोडेर देश र जनताको लागि काम गर्नुपर्ने बताएका छन्। सङ्गठनलाई मजबुत बनाउँदै प्रदेश र स्थानीय तहमा रहेका काङ्ग्रेस नेतृत्वको सरकारले राम्रो काम गरे आगामी चुनावको चिन्ता लिन नपर्ने उनको भनाइ छ। 2084 सालको निर्वाचनको चिन्ता गर्ने होइन, अहिलेको चिन्ता गर्ने हो, राम्रो काम गर्ने हो, सङ्गठनलाई बलियो बनाउने हो। उनले बीपीको विचार र चिन्तनलाई समावेश गरेर काङ्ग्रेसको केन्द्रीय समिति बैठक अगाडि बढ्ने बताएका छन्। उनले बीपी दूरदर्शी र परिपक्व नेता रहेको र उनको विचारलाई काङ्ग्रेसले नछुन्ने बताए। नेपालको कम्युनिस्ट आन्दोलनले बीपीलाई समयमा चिन्न नसकेको उनको गुनासो छ। त्यसकारण झापा आन्दोलन र माओवादी आन्दोलन भएको र त्यसबाट देशले ठूलो क्षति बेहोर्नु परेको शर्माको दावी छ। दर्शक महानुभाव, फेरि आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। साउदी अरबमा हाल कम्तीमा 64 जनालाई मृत्युदण्ड दिएको एक अधिकारवादी समूहले जानकारी दिएको छ। युरोपेली Saudi organisation for human rights ले प्रकाशित गरेको प्रतिवेदन साउदी अरबले मृत्युदण्डको निरन्तर प्रयोग गरिरहेको भन्दै पछिल्लो समय आलोचना गरेको छ। आलोचकहरूले भिजन 2030 सामाजिक र आर्थिक सुधार एजेन्डा मार्फत आफ्नो छवि नरम पार्ने साउदी अरबको प्रयासलाई कमजोर पार्ने बताएका छन्। ESHOAR का अनुसार यस वर्षको पहिलो 6 महिनामा 61 जनालाई मृत्युदण्डको सजाय भइसकेको छ। एफएपीले सरकारी सञ्चार माध्यममा आधारित भएर तयार पारेको अर्को तथ्याङ्क अनुसार जुनसम्म 63 र यो महिनासम्म 74 जनालाई मृत्युदण्ड दिइसकेको छ। SHOIRले भनेको छ, यो डरलाग्दो दर र साउदी अरबले प्रतिज्ञा, अन्तर्राष्ट्रिय दायित्व र कानुनको निरन्तर उपेक्षा गर्दा साउदी अरबमा मृत्युदण्डको सजाय भोगिरहेका कैदीहरूको जीवनमाथि खतरा बढ्दै गएको पुष्टि हुन्छ। यस वर्ष मारिएकाहरूको वास्तविक संख्या गोप्य वा अघोषित मृत्युदण्डका कारण बढी हुन सक्ने बताइएको छ। साउदी अरेबियाले पनि मृत्युदण्ड दिएका व्यक्तिहरूको शव फिर्ता गर्न परिवारले अनुरोध गरे पनि उनीहरूका शवहरू रोक्ने आफ्नो नीतिमा अडिग रहेको छ। HIORका अनुसार एफएपी दुबईको तथ्याङ्कले गत वर्ष घोषणा गरिएका कुल 147 मृत्युदण्डको जनसङ्ख्यासँग मेल नखाने गरी अहिले साउदी अरब अगाडि बढ्न नसकेको सङ्केत गरेको छ, जुन सन् 2021 को 69 को आँकडाभन्दा दोब्बर बढी हो।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इटहरी धरान सडक खण्डमा गोली हानी विराटनगरका युवकको हत्या भएको छ। हिजो शुक्रबार साँझ विराटनगर महानगरपालिका 5 का 28 वर्षीय रोहित चौधरीको हत्या भएको हो। मूलघाटबाट विराटनगर जाँदै गरेका चौधरीमाथि सेउती खोला नजिकै जंगलमा गोली प्रहार भएको थियो। धरान इटहरी सडक खण्डमा पर्ने चार कोसे झाडीको जंगलको सेउती पुल नजिकै गोली प्रहार गरी लुटपाट भएको प्रहरीले जनाएको छ। चौधरीको साथमा रहेको मोबाइल र पैसा लुटिएको छ। गम्भीर घाइते चौधरीलाई उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको थियो। बीपी प्रतिष्ठानमा उनको मृत्यु भएको हो। सुनसरीका प्रहरी उपरीक्षक प्रभु ढकालले घटनाको अनुसन्धान भइरहेको बताएका छन्। 3 जनाको समूहमा आएका लुटेरा मध्ये 2 जनासँग खुकुरी र 1 जनासँग पेस्तोल रहेको मृतक चौधरीसँगै रहेकी युवती सुमना खत्रीले जानकारी दिइन्।
विराटनगरकै खत्रीको अवस्था भने सामान्य छ। प्रहरीका अनुसार घटना दिउँसो 5:30 बजीतिर भएको हो। उनीहरू मोटरसाइकलमा इटरीतर्फ आइरहेको बेला यो घटना भएको प्रहरीले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 100 किलो सुन तस्करीको आरोपमा पक्राउ परेका चिनिया नागरिकसहित 4 जनामाथि अनुसन्धान गर्न 9 दिनको म्याद थपिएको छ। आरोपी 4 जनालाई आज उच्च अदालत पाटनमा पेश गरिएकोमा अदालतको आदेशले उनीहरूमाथि अनुसन्धान गर्न 9 दिनको म्याद पाएको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिए। यसरी म्याद थप गरिएकोमा चिनिया नागरिक जेयुङ लिनसहित कार्गो कम्पनीका सञ्चालक राजन श्रेष्ठ, कृष्ण श्रेष्ठ र पुष्कर राज भट्ट रहेका छन्। उनीहरूलाई बिहिबार दिउँसो पक्राउ गरिएकाले म्याद थप गर्न सकिएको थिएन। यसअघि बुधबार पक्राउ परेका 6 जना सुन ओसार पसारमा संलग्न गराइएको ट्याक्सीका चालक अशोक राणामगर, भन्सार एजेन्ट राजेन्द्र प्रसाद, राजन कुमार राई, रेडी ट्रेका प्रणालीका सञ्चालक दिलीप भुजेल, सहयोगी हर्कराज राई, थुकपिङ छिरिङ र राजकुमार भुजेलमाथि अनुसन्धान गर्न 10 दिनको म्याद थप गरिसकिएको छ। भन्सार पास भएर बाहिरिन लाग्दा विभागको टोलीले बुधबार राति हङकङबाट ल्याइएको झन्डै 100 किलो सुन बरामद गरेको थियो। सुन अहिले परीक्षण तथा तौल लिनका लागि राष्ट्र ब्याङ्कको टक्सार महाशाखामा राखिएको छ। विभागका अनुसार विभागका निर्देशकको संयोजकत्वमा टोली बनाएर उक्त प्रकरणको अहिले अनुसन्धान भइरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले ललित निवास प्रकरणमा पक्राउ परेका व्यवसायी मिनबहादुर गुरुङसहित 3 जनालाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासले व्यवसायी गुरुङसहित सुधीर कुमार शाह र धर्मप्रसाद गौतमको बन्दी प्रत्यक्षीकरणको रेट खारेज गरेको छ। रेट खारेज भएसँगै न्यायिक हिरासत बाहिर रहन चाहने अभियुक्तहरूको प्रयास असफल भएको छ। बन्दी प्रत्यक्षीकरणको रेट खारेज गरेसँगै यसअघिको अन्तरिम आदेश पनि रद्द भएको छ। ललित निवास प्रकरणमा जोडिएका टेकाराम घिमिरे सहितले दायर गरेको रेटमा सर्वोच्चका न्यायाधीश ईश्वरप्रसाद खतिवड़ाको इजलासले पक्राउ नगर्न अन्तरिम आदेश दिएको थियो। 2079 साउन 19 गते अन्तरिम आदेश दिएको थियो। सर्वोच्चले यसमा मुछिएका घिमिरे सहित 17 जनालाई पक्राउ नगर्न र थुनामा नराख्न अन्तरिम आदेश दिएको थियो। घिमिरे मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख हुन्। सर्वोच्चको यही आदेशलाई पछ्याउँदै गुरुङ, शाह र गौतमले रिट निवेदन दायर गरेका हुन्। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 283 मा सार्वजनिक लिखत कृत्य गरेकोमा थाहा पाएको मितिले 2 वर्ष नागेपछि उजुर नलाग्ने व्यवस्था भए रहेकाले हदम्याद समाप्त भएको जिकिर रिट निवेदनमा गरिएको थियो। हदम्याद नागिसकेको घटनाको अनुसन्धानमा आफूहरूलाई गैरकानुनी रूपमा पक्राउ गरेको दावी गर्दै थुनामुक्त हुनुपर्ने माग गुरुङ लगायतले गरेका थिए। गुरुङ भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक हुन्। त्यस्तै शाह पुनर्निर्वाचन आयुक्त र गौतम भूमि सुधार विभागका तत्कालीन शाखा अधिकृत। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज काठमाडौँ र ललितपुरका विभिन्न स्थानमा विद्युत वितरणमा प्रभावित हुने भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार टेकु सब स्टेसन स्थानोन्नति र गरी टेकु शिवचाटार 66 केबी लाइन 132 केबीमा चार्ज गर्ने काम भइरहेको हुँदा बिहान 8:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म विद्युत प्रभावित हुने भएको हो। प्राधिकरणका अनुसार बागमती फिडर अन्तर्गतका सानेपा राम मन्दिर, गुसिगाल एडभान्स कलेज, अमरावती र रेडिएन्ट स्कुल क्षेत्रमा विद्युत प्रभावित हुनेछ। त्यस्तै पुलचोक फिडर अन्तर्गतका बल्खु, झम्सीखेल, पुलचोक र ठाडो ढुङ्गा क्षेत्रमा विद्युत प्रभावित हुनेछ। त्यसैगरी मती फिडर अन्तर्गतका ज्ञानतीर्थ मार्ग, कालीमाटी, शालिग चोक, छाउनी, डल्लु, विजेश्वरी, स्वयम्भू, किर्तिपुर फिडर अन्तर्गतका बल्खु, खसी बजार, त्रिभुवन विश्वविद्यालय लगायतका क्षेत्रमा विद्युत प्रभावित हुने प्राधिकरणले जनाएको छ। त्यसैगरी त्रिपुरेश्वर फिडर अन्तर्गतका टेकुदेखि पचली भैरव उद्योग वाणिज्य सङ्घ हुँदै सुकुम्बासी बस्ती लगायतका क्षेत्रमा पनि विद्युत प्रभावित हुनेछ।